तपाईँको चाहिँ घर कहाँ हो?
मेरो यता पर।
ए, ठिकै छ त। कति बजी आउनुहुन्छ अनि कति बजी पसल बन्द गर्नुहुन्छ?
म छिटै छिटै जान्छु।
ए, अरू बेला त मान्छेहरू हुन्छ होला, भिडै हुन्छ होला?
होइन, मङ्गलबारकै दिन पनि, अरू दिन त आउँथे मजाले।
त्यही त, मैले आज देखिनँ हौ, मान्छे सुनसान देखेँ उता परदेखि म पनि।
दबाई पनि खतरा कुटु अन्डा थियो होला नि 10-15 जना, त्यो पनि बेचेँ।
ए हजुर हजुर।
यो मकै फुल थियो, 15 पोका थियो, कतिवटा रह्यो।
ए।
योहरू अलिअलि बदाम खतरा खुत्रो।
पहिले पहिले सानो सानो हुँदाखेरि यो भक्का कि के होइन कस्तो खान्थ्यौँ हामी केटाकेटी हुँदा स्कुल पढ्दाखेरि नि, भक्किमुल हो नि, साह्रै मिठो हुन्थ्यो सानो केटाकेटीमा त। अनि यो के भन्छ यसलाई, यो छोप्नु भएको नि, सानोमा खाँदैन थियौँ, केटाकेटीमा साह्रै मिठो हुन्थ्यो हौ। हेलो साथीहरू, अनि के छ हाम्रो साथीहरूको खबर, सन्चै हुनुहुन्छ साथीहरू? र आज चाहिँ म खुडीमा आएको छु है साथीहरू। यो चाहिँ खुडी पनि भन्ने रहेछ साथीहरू। यो ठाउँमा चाहिँ तपाईँहरू यतापट्टि चाहिँ यस्तो देख्न सक्नुहुन्छ होला साथीहरू। र यतापट्टि चाहिँ यो चाहिँ खुडीको झोलुङ्गे पुल रहेको छ है साथीहरू। तपाईँहरूलाई म देखाइरहेको छु साथीहरू। र तपाईँहरू पनि यो ठाउँमा चाहिँ आउन सक्नुहुन्छ है साथीहरू। यहाँ चाहिँ पिकनिक स्पोट पनि रहेको छ है साथीहरू। यतातिर पिकनिक पनि खान सक्नुहुन्छ, यतापट्टि पनि तपाईँ देख्न सक्नुहुन्छ, यतापट्टि पनि यस्तो छ है साथीहरू तपाईँहरू चाहिँ। र यतापट्टि चाहिँ खासै पिकनिक खानको लागि चाहिँ यो एकदमै राम्रो ठाउँ रहेको छ ल साथीहरू। खुडी भन्छ साथीहरू यो चाहिँ। यो ठाउँमा चाहिँ खास म एकचोटि पहिले आएको थिएँ र आज गरेर चाहिँ दुईचोटि भयो साथीहरू होइन। त्यसकारण चाहिँ तपाईँहरूलाई पनि यो ठाउँको बारेमा यसो अलिकति भए पनि जानकारी गराउनको लागि यतापट्टि छ नि साथीहरू, यो ठाउँमा चाहिँ पिकनिक खाने स्पोट रहेको छ है साथीहरू। त्यस्तै गरेर यहाँनिर चाहिँ I love you Kuinitar भनेर लेखेको छ साथीहरू। त्यही भएर है कुइनीटार पनि भन्दो रहेछ साथीहरू यो ठाउँलाई चाहिँ। मलाई त्यति थाहा थिएन कि साथीहरू। र तपाईँहरू पनि यो ठाउँमा आएर चाहिँ यसो रमाइलो गर्न सक्नुहुनेछ होला साथीहरू। र खास चाहिँ मैले त्यति अब यहाँ त यसको बारेमा त्यति थाहा छैन साथीहरू, यतापट्टि पनि देख्न सक्नुहुन्छ साथीहरू होइन। तर राम्रै ठाउँ छ साथीहरू है, यहाँ पिकनिक खानको लागि चाहिँ एकदमै राम्रो ठाउँ छ साथीहरू। उतापट्टि बाँध बाँध्दै हुनुहुन्छ, यता साइड पनि बाँध बाँध्दै हुनुहुन्छ र यस्तो हेर्नु त घरहरू पनि बनाउँदै हुनुहुन्छ साथीहरू होइन। त्यस कारण यति माथि हेर्नु यस्तो राम्रो छ ठाउँ त साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ नि, यति राम्रो ठाउँ छ। यहाँदेखि ऊ त्यहाँ माथि पनि कता जाने हो साथीहरू, त्यहाँदेखि थाहा भएन साथीहरू त। त्यहाँदेखि यस्तो माथि बाटो छ, त्यो बाटोदेखि कहाँ जाने हो थाहै भएन मलाई त। र यस्तो राम्रो ठाउँ छ, यतापट्टि पनि हेर्नु त साथीहरू, यो चुलीको फेदमा एकदमै शीतल पनि हुन्छ होला हौ साथीहरू यो ठाउँमा त। र तपाईँहरू पनि यो ठाउँमा आउनुभएको छैन भने चाहिँ एकचोटि आउन सक्नुहुनेछ र साथीहरू। एकदमै राम्रो लाग्यो मलाई चाहिँ, र तपाईँहरूलाई पनि पक्कै पनि मनपर्छ होला भन्ने लागेको छ साथीहरू। अनि यहाँ खोला हेर्नु त, यहाँ पनि कति राम्रो खोला बगिरहेको छ है। यता साइड देख्न सक्नुहुन्छ खोला सङ्लो छ। तपाईँहरू यहाँ आएर चाहिँ साथीहरूसँग आएर चाहिँ नुहाउन पनि सक्नुहुनेछ साथीहरू होइन। रमाइलो हुन्छ नि त साथीहरू। र वरिपरिको यता चाहिँ यो खोलालाई बाँध बाँध्दै हुनुहुन्छ, यता तल पनि तपाईँहरू देख्न सक्नुहुनेछ। र राम्रै ठाउँ छ साथीहरू यहाँनिर चाहिँ। मैले भने पहिले एकचोटि हामी पिकनिक आएर चाहिँ यता साइड खाए जस्तो लाग्छ होइन, अब धेरै पहिले, अब त अहिले त बिर्से पनि सक्यो साथीहरू होइन। है देख्नुभएको यता माथि चाहिँ कहाँनिर हो जाने थाहै भएन क्या साथीहरू, त्योतिर चाहिँ कतापट्टि जाने हो मलाई थाहा भएन साथीहरू। र तपाईँहरू चाहिँ यसो खाजाहरू खाने ठाउँ पनि यहाँ बनाउँदै हुनुहुन्छ यतापट्टि हेर्नु त साथीहरू। यो चाहिँ खाजा खाने ठाउँ होला सायद, बनाउँदै हुनुहुन्छ र बन्दैछ भनौँ न। यो साइड साइडमा पनि बनाउँदै जस्तो लाग्यो मलाई चाहिँ, र यता साइडमा पनि बनाउँदै जस्तो लाग्यो साथीहरू। र विशेष गरेर चाहिँ यो झोलुङ्गे पुल छ नि साथीहरू, यति राम्रो ठाउँमा चाहिँ तपाईँहरू आएर चाहिँ यहाँनिर चाहिँ फोटो खिच्न सक्नुहुन्छ, भिडियो बनाउन सक्नुहुन्छ है साथीहरू। त्यस कारण चाहिँ भिडियो एकदमै राम्रो पनि आउँछ साथीहरू। यहाँनिर चाहिँ मलाई लाग्छ एकदमै राम्रो भिडियो आउँछ साथीहरू। र तपाईँहरू आएर चाहिँ भिडियो बनाउन सक्नुहुनेछ है साथीहरू। र यहाँको वातावरण त राम्रो छ साथीहरू होइन, चिसो चिसो हावा पनि आइरहेको साथीहरू। धेरै टाढो छैन साथीहरू है। यो चाहिँ तपाईँहरू चाहिँ मधुमलादेखि लगभग लगभग कति 4-5 किलोमिटर जति पर्छ होला साथीहरू, मलाई पनि एक्ज्याक्ट थाहा भएन साथीहरू, त्यति नै पर्छ होला साथीहरू। यहाँनिर पूजा गर्ने ठाउँ पनि रहेको छ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ उतापट्टि चाहिँ। र उतापट्टि चाहिँ साइड साइडमा घरहरू छ, तपाईँहरू त्यहाँनिर चाहिँ खाजा खान सक्नुहुनेछ है साथीहरू। उतापट्टि पनि होटलहरू जस्तो लाग्यो, होटलहरू छ, खाना खान सक्नुहुन्छ साथीहरू। र यता माथि चाहिँ कहाँ जाने रहेछ, यो के मन्दिरमा जाने रहेछ त्यो चाहिँ मलाई त्यति थाहा भएन ल साथीहरू। र चाहिँ मैले भने नि यतापट्टि हेर्नु त ट्र्याक्टर पनि आइरहेको छ। र यतापट्टि चाहिँ सायद यता माथि माथि नै कति घरहरू छ नि साथीहरू, यो घरहरू देखिरहनु भएको छ। यहाँ चाहिँ तपाईँहरू कति राम्रो छ, यस्तो घरहरूमा चाहिँ टक्कसँगले खाजा खानुको लागि चाहिँ यो घरहरू बनाएको होला साथीहरू, मलाई त्यस्तै लाग्यो साथीहरू होइन। र तपाईँहरू आउन सक्नुहुनेछ है साथीहरू, यस्तो ठाउँमा चाहिँ आएर रमाइलो पनि गर्न सक्नुहुनेछ। र म पनि साथीहरू होइन, साथीहरू पनि आउनु त भएको छ, उतातिर जानुभएको छ। म चाहिँ एक्लै यता आएर भिडियो बनाएर आएको चाहिँ साथीहरू, मलाई चाहिँ भिडियो बनाउनु मन लागेर आएको साथीहरू खास चाहिँ। र आज चाहिँ साथीहरू उतापट्टि हुनुहुन्छ, खाजा खाँदै हुनुहुन्छ होला सायद। म पनि खाजा त खाएर आएको साथीहरू होइन। तपाईँहरू पनि यदि यो ठाउँमा आउनुहुन्छ र जानकारी, तपाईँलाई यो ठाउँको जानकारी चाहियो भने चाहिँ तपाईँहरू आउन पनि सक्नुहुनेछ है साथीहरू। यहाँनिर चाहिँ सायद यो ठाउँलाई कुइनीटार भनेर पनि लेखेको छ साथीहरू। यो कुइनीटार पनि भन्छ होला साथीहरू। यहाँनिर चाहिँ अब त्यति मलाई थाहा भएन क्या साथीहरू यो बारेमा चाहिँ। अब यहाँ खासै अलिकति टाढै हो नि त, घरदेखि त निकै टाढो हो साथीहरू। त्यसकारण चाहिँ तपाईँहरू यो ठाउँमा आएर चाहिँ विशेष गरी त पिकनिक है, हाम्रो गाउँको पनि यहाँ कति धेरै पिकनिक खान आउनुहुन्छ होइन साथीहरू। र आज चाहिँ खासै पिकनिक खानेहरू रहेनछ है, पिकनिक भन्दा पनि वनभोज खानेहरू चाहिँ रहेन रहेछ है साथीहरू। यहाँ वनभोज खाने यो चाहिँ यो ग्राउन्डहरू छ नि, यहाँ वनभोज खानको लागि हेर्नु त रेडी रेडी राम्रो राम्रो बनाइरहनु भएको छ। उतापट्टि पनि तपाईँ देख्न सक्नुहुनेछ। र तपाईँलाई चाहिँ कस्तो लाग्यो जानकारी पनि गराउन सक्नुहुनेछ होला साथीहरू। यस्तै हो साथीहरू है, राम्रो ठाउँ छ, यतिको भए पनि राम्रै ठाउँ छ भन्नुपर्छ साथीहरू। मलाई चाहिँ मन पऱ्यो साथीहरू है। ट्र्याक्टरहरू पनि यहाँ धेरै आउँदैछ, सायद बालुवाहरू ल्याउनु होला, ढुङ्गाहरू ल्याउनको लागि होला साथीहरू होइन। र ठिकै छ साथीहरू है। र यतापट्टि गएर पनि अहिले म तपाईँलाई देखाउँछु ल साथीहरू, के के कस्तो अवस्था छ त्यतातिर पनि म देखाउँछु साथीहरू। र यता तल पनि एकछिन जान्छु, जानु पऱ्यो नि त साथीहरू, आइसकेपछि यसो तपाईँहरूको लागि त देखाउनै पऱ्यो नि, हो किन भन्नु त। त्यसकारण चाहिँ म यतापट्टि पनि अहिले तपाईँलाई देखाउँछु ल साथीहरू। तपाईँहरू देख्न सक्नुहुनेछ साथीहरू, यतापट्टि चाहिँ यो क्विन टार भन्दैछ साथीहरू। तर देख्न सक्नुहुन्छ साथीहरू, यस्तो छ साथीहरू। यहाँदेखि तपाईँहरू चाहिँ भिडियो बनाउने, टिकटक बनाउने त होला नि साथीहरू। यतादेखि ल त साथीहरू देख्नुभयो नि साथीहरू। यतापट्टि चाहिँ पिकनिक खाने स्पोट रहेछ कि साथीहरू, तपाईँहरू देख्न सक्। आज त मान्छे आउनुभएको छैन कि क्या हो?
आज त्यति छैन त हौ नानी।
कसरी हो यो?
त्यो 100 रुपियाँ नानी, त्यो 50 रुपियाँ।
एकजना छु म, एकै एउटा बोकेर जानु। चटपटे बनाउनुहुन्छ तपाईँ?
म बनाउँछु त नानी।
चटपटे बनाइदिनु ल मलाई, कस्तो चटपटे खानु म उता पर हेरेको मान्छे यत्तिकै थियो र।
ल।
चटपटे बनाइदिनु, म यो एउटा लान्छु। मेरो साथीहरू अघि आएर गइहालेछ, म एक्लै परेँ।
कहाँदेखि आउनुभएको?
म दमकदेखि आएको।
ए।
ए, ठिकै छ। चटपटे बनाउनु मिल्छ भने बनाइदिनुहोस् ल, म एकछिन वेट गरिहाल्छु, पर्खी। खाऊँ न, तपाईँले बनाएको कस्तो छ। फेरि फेरि हामी शनिबारको दिन भयो भने हामी पिकनिक आउनेवाला छौँ कि। अनि कहाँ रहेछ? यता हो पिकनिक खाने? ओहो, यता तल हो पिकनिक खाने ठाउँ कि कता हो?
यतै हो, तर तपाईँहरू धेरैजना हुनुहुन्छ?
अँ, धेरैजना नै छौँ। मिल्यो भने शनिबारतिर आउने कुरा छ कि। अनि एकचोटि हेर्नु।
तपाईँहरू यो रुखको फेदमा बस्नु।
अँ, यहाँदेखि यस्तो जाने बाटो छ नि, यो कहाँ जाने हो?
यो माथि चुली पोखरी जाने।
ए, यहाँदेखि चुली पोखरी जान्छ? कति घन्टा लाग्छ होला नि?
अनि त्यहाँनिर किन आमाले त्यसो भनी भन्नुहुन्छ भने, बा, घामको मौसम पऱ्यो भने साह्रै घाम हुन्छ।
हजुर, हजुर। ए। ए, हजुर, हजुर। ए, यहाँनिर?
अँ, उयो रुखको फेद।
ए, यो रुखको फेदमा चाहिँ राम्रो हुन्छ?
अँ, त्यहाँ शीतल आउँछ।
ए, हामी नि यहाँ पिकनिकको एस्टिमेट गरिरहेको छौँ कि, अनि कता जाने कता जाने भइरहेको छ। मैले चाहिँ यता आउँ भनेको, साथीहरूलाई के भन्छन् अब। यता म पहिले
मोटर त उम्रिएको पो छ नि त।
हुन्छ, हुन्छ, केही फरक पर्दैन। थोरै बनाइदिनु, मिठो बनाइदिनु न।
हजुर?
थोरै बनाइदिनु, मिठो बनाइदिनुहोस् ल।
ल, कतिको? 50 रुपियाँको नानी?
अँ, 50को बनाइदिनु।
ल। खै, सबैजना मिठो हुन्छ भन्छन्।
भयो, खाऊँ न, खाऊँ न, हजुरको पनि एकचोटि।
खाइहेरौँ।
खाइहेरौँ न, नमिठो भए पनि खानुपर्छ, मिठो मानेर खानुपर्छ, मिठै हुन्छ नि, हो कि होइन भन्नु त? म साथीहरूसँग छुटेको, मेरो काम थियो, अनि अलिकति काम थियो र म चाहिँ काम गर्न थालेँ। त्यस पछाडि त साथीहरू त अघि आएर गइसकेछ, दुईजना साथीहरू थियो, धेरै पनि थिएन। अनि म चाहिँ यहाँ एक पिकनिक खाने ठाउँ चाहिँ कहाँ रहेछ, पहिले आएको थिएँ म, बिर्सेछु म त, धेरै पहिले आएको थिएँ एकचोटि। तर राम्रो बनाउनु हुँदैछ हौ अहिले त।
पहिले हेरे त धेरै राम्रो बन्दैछ नि यतापट्टि पनि।
परिवर्तन भएको छ नि।
तपाईँको चाहिँ घर कहाँ हो?
मेरो यता पर।
ए, ठिकै छ त। कति बजी आउनुहुन्छ अनि कति बजी पसल बन्द गर्नुहुन्छ?
म छिटै छिटै जान्छु
ए। अरू बेला त मान्छेहरू हुन्छ होला, भिडै हुन्छ होला?
होइन, मङ्गलबारकै दिन पनि, अरू दिन त आउँथे मजाले। आज चाहिँ खोइ
त्यही त, मैले आज देखिनँ हौ, मान्छे सुनसान देखेँ उता परदेखि म पनि।
दबाई पनि खतरा खुटो अन्डा थियो होला नि 10-15 जना, त्यो पनि बेचेँ।
ए, हजुर, हजुर।
यो मकै फुल थियो, चन्द्रपोका थियो, कतिवटा रह्यो।
ए।
योहरू अलिअलि बदम खतरा खुत्रो।
ठिकै छ त, काम गर्नु पर्यो नि त। मलाई पनि आउनु मन लागिरहेको थियो। अनि पिकनिक खाने पनि कस्तो रहेछ ठाउँ एकचोटि हेरेर चाहिँ जाउँ भनेर म पनि छिरेको नि यतापट्टि। राम्रो त राम्रो रहेछ पिकनिक खाने ठाउँ पनि।
राम्रो। सबै थोक सुविधा छ, पानी पनि त्यहीँ।
ए, पानीहरू दिन्छ त्यहाँ? लाइनको छ कि छैन? लाइन पनि रहेछ।
ए।
कति 15, के अरे, हजार त लिन्छ होला नि, तर बसेको होइन?
1000 रुपियाँ।
ए।
लिँदैन, 500 लिन्छ।
ए, ए, ए।
अब त्यो त लिनु पनि पर्यो नि नानी।
सरसफाइ गर्नु पर्यो होइन, लिनु पनि पर्छ नि, सरसफाइ हुन्छ। अब हामी पिकनिक आएपछि फोहोर गरिदिन्छौँ नि त होइन, कति फोहोर गरिदिन्छ नि त्यो सरसफाइको लागि, मर्मतको लागि होइन, त्यो त लिनु पनि पर्यो नि।
होइन, मैले खोर्सानी चाहिँ, ए, यतै अगाडि त छन् नि त। बोल्दो रहेनछ नानी।
कस्तो कस्तो हँसाउनु हुँदैछ।
बस्नु न नानी।
हुन्छ, हुन्छ।
कतिको पिरो लाउनु छोरो?
ठिक ठिकै पिरो लगाइदिनु न। उयो पर पनि खाउँ कि भनेर हेरेँ कि मान्छे भइसकेपछि कस्तो अप्ठ्यारो लाग्यो मलाई। साथीहरूसँग हुँदा चाहिँ सजिलो हुन्छ नि त ग्यादरिङमा, एक्लै त कस्तो अप्ठ्यारो लाग्यो अनि केही भनिनँ। तपाईँलाई एक्लै देखेँ अनि यसो। बिहान चाहिँ कति बजी आउनुहुन्छ तपाईँ चाहिँ?
अबेला अबेलै आएको हो।
ए।
11-12 बजी।
हजुर, हजुर।
मेरो यहाँ मेरो
ए, हुन्छ, हुन्छ, गर्नु न, बिस्तारै आरामले गर्नु, हतार छैन, म पनि अब।
यो डढ्यो भने त फेरि
मिठो हुँदैन। गर्नु न, हतार नगरी गर्नु।
फेरि पाकेन भने पनि।
हजुर।
लिक्क हुन्छ, मिठो हुँदैन।
यसलाई त क्विन टार पो भन्दैछ नि, म त खुडी भनेको सुनेको थिएँ त।
हजुर?
यो ठाउँलाई त खुडी भनेको सुनेको थिएँ त, म त क्विन टार पो भन्दैछ नि।
अहिले नाम बदला भएको छ।
ए, नाम चेन्ज गरेको यो? ए।
हामी त खुडी नै भन्छौँ।
ए, खुडी नै भन्नुहुन्छ? त्यही त, म नि खुडी नै भनेर पहिले खुडी नै भनेर आएको थियौँ एकचोटि हामी, धेरै पहिले पिकनिक खान आएको थियौँ।
हजुर।
अनि अहिले त यसो हेरेको फेरि चेन्ज गरेको छ नाम। पहिले पहिले सानो सानो हुँदाखेरि यो भक्का कि के होइन, कस्तो खान्थ्यौँ हामी केटाकेटी हुँदा स्कुल पढ्दाखेरि नि, भक्किमुलो हो नि, साह्रै मिठो हुन्थ्यो सानो केटाकेटीमा त। अनि यो के भन्छ यसलाई, यो छोप्नु भएको नि, सानो खाँदैन थियौँ केटाकेटीमा, साह्रै मिठो हुन्थ्यो हौ।
अब
अलिक ठुलो भएपछि त्यति मिठो नहुँदो रहेछ। केटाकेटीमा त खोइ किन हो किन, कति मिठो हुन्थ्यो, कति मिठो हुन्थ्यो।
सबै थोक मिठो।
सबै थोक मिठो हुन्थ्यो। अहिले त अब अलिक उमेर पनि भएर होला होइन, त्यति खासै हुँदैन, तर चटपटे चाहिँ खानु छोडिँदैन, मिठो हुन्छ।
चाहिँ एक्लै आउनुहुन्छ, अरू कोही हुनुहुन्न यहाँ तपाईँलाई सघाउने चाहिँ?
छन् त नानी, अरू पनि म अब नानीहरू पढ्ने नानीहरू छन्।
ए हो त साँच्चै, आएर पढ्ने त।
अनि यसैले हल्लाउँछु है म।
हुन्छ हुन्छ। चुले पोखरी यहाँदेखि चाहिँ कति घन्टा लाग्छ? 2-3 घन्टा लाग्छ कि बेसी कति? मलाई थाहा छैन है झन् चाहिँ।
चुली पोखरी पुग्नु नानी?
हजुर।
लाग्छ 3 घन्टा।
ए, यो बाटो पो जाँदो रहेछ, मलाई थाहा थिएन। 3 घन्टा यहाँदेखि, त्यसमा 4 घन्टा जति पनि लाग्छ होला त। 3 घन्टामा चाहिँ पुगिन्छ?
अँ नानी। मैले कान्छी काटेर कहाँ राखेँ आज?
मलाई कार्टुनको बनाइदिनु न भइहाल्छ।
होइन नानी, किन पो मजाले।
केमा कहाँ एउटा झोलामा राख्नुभएको छ कि कतै?
यहाँ छ त।
ए। ल, thank you. म एकछिन यहाँ खाएर दिन्छु ल पैसा चाहिँ।
ल नानी, ल ल।
तपाईँले गएर खानु पर्यो। अब चटपटे टक्कसँगले चटपटे नि यस्तो दामी चटपटे छ, खाइदिनु पर्यो साथीहरू। टक्कसँगले। मिठो छ। मलाई पनि मिठै लाग्यो त। बनाउ खानुहुन्छ भने खानु, म त खाइसकिनँ। खानु खानु खानु, म त खाइसकेँ, सबै खानु।
होइन, सबैले मिलेर।
नखाने म त।
कहाँबाट आउनुभएको तपाईँ चाहिँ?
म त दमकदेखि नि।
यहीँसम्म आउनुभएको?
अनि साथीहरू पनि थियो, कता गएको थियो, कता, म त एक्लै कतै आउने।
हामी उबाट गएको।
राम्रै छ।
म त खाजाले सक्यो भन्दै थियो त्यहाँबाट।
ए।
अनि भर्खर भर्खर रहेछ नि यतातिर बनाउँदै गरेको।
हजुर हजुर, म नि अब म नि यहाँ उयो।
हजुर।
हुन्छ, होइन, आलुचप मात्रै खानु।
कहाँदेखि आउनुभएको तपाईँहरू?
खानु दमकबाटै।
ए, दमकदेखि नै आउनुभएको? हामी चाहिँ पिकनिकको योजना गरिरहेको थियौँ कि, अनि यहाँनिर खाने हो कि उता कता जाने भनेर मात्रै एकचोटि हेर्नु पनि पऱ्यो भनेर आएको खास चाहिँ। ठिकै रहेछ। शनिबारको दिन आउने कुरो गरिरहेको थियौँ पिकनिकमा।
हजुर। स्कुलबाट हो?
होइन, स्कुलदेखि। हाम्रो साथी जति नै मेरो।
यो कता जाने बाटो नि?
मैले सोधेको आमा चाहिँ चुल्ली पोखरी अरे। उहाँलाई सोधेको आमालाई मैले कस्तो राम्रो रहेछ नि हेर्नु त बाटो त्यहाँ यस्तो हो।
कहाँ पुग्नु पर्ने होला, बाटो राम्रो मात्रै एकछिन हेर्दा त।
चटपटी लगायो हेर्नु त, कति दिनुभयो त, नखानु न त।
के खानु न।
थोरै थोरै बनाइदिनु भनेर कत्रो बनाइदिनु भयो। यहाँ खानु न, खानु पनि माया लाग्यो।
तातो छ।
होस् होस्, यो यतिले पुग्छ मलाई त। हेर्नु त छोरा बनाइदिनु भयो पहिल्यैदेखि आएको नि। ल यो सानो बाटो पनि छ, यो बाटो पनि घुम्न मन लाग्यो साथीहरू मलाई चाहिँ त्यही बाटोमै। यहाँ खोला पनि रहेछ है साथीहरू, यस्तो राम्रो खोला छ नि त। टक्कसँगले तपाईँहरू चाहिँ यो ठाउँमा आएर रमाइलो गर्न सक्नुहुनेछ है साथीहरू। यहाँनिर चाहिँ अघि म आमासँग पनि कुराकानी गरेँ नि, देख्नुभयो नि होइन साथीहरू। र यहाँदेखि पनि तपाईँहरू चाहिँ यस्तो राम्रो ठाउँमा चाहिँ यहाँदेखि बसेर कुरा गर्छु ल साथीहरू। हेर्नु त कति राम्रो ठाउँ छ र यस्तो ठाउँ छ साथीहरू यहाँ पनि है। यो खोला पनि देख्नुहुन्छ नि साथीहरू, खोला भन्ने बित्तिकै एकदमै मनपर्छ कि साथीहरू मलाई चाहिँ। हेर्नु त साथीहरू यस्तो राम्रो ठाउँ छ र तपाईँहरू देख्न सक्नुहुनेछ है। यति राम्रो ठाउँमा तपाईँहरू आएर चाहिँ पिकनिक खान सक्नुहुनेछ र रमाइलो पनि गर्न सक्नुहुन्छ। हावा पनि चिसो चिसो चलिरहेछ, हावाले पनि तपाईँलाई अलिकति असर गरेको छ कि जस्तो लाग्छ साथीहरू होइन। र राम्रो पनि भइरहेछ साथीहरू होइन। र तपाईँहरू यदि आउनुहुन्छ भने चाहिँ यहाँ ठाउँमा आउन सक्नुहुनेछ, पिकनिक खान सक्नुहुनेछ। र यतापट्टि चाहिँ बनाउँदै हुनुहुनेछ, बाँध पनि बनाउँदै हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। र हेर्नु त बाइक पनि यहाँ कुदिरहेछ है, त्यो बाइक पनि कुदेको देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ तपाईँहरू आउन पनि सक्नुहुनेछ साथीहरू। र यतापट्टि पनि तपाईँले भनिहाल्यो साथीहरू, यस्तो राम्रो ठाउँमा हावा चिसो चिसो वातावरण होइन साथीहरू। र यहाँदेखि माथि चाहिँ चुले पोखरी भन्छ, चुले पोखरी त साथीहरू लगभग यहाँदेखि नै 3 घन्टा लाग्छ अरे, जाँदा 3 घन्टा आउँदा 3 घन्टा 6 घन्टा भइहाल्यो। त्यस जे होस् बिहानै बिहानै गएर आउन चाहिँ सकिने रहेछ है साथीहरू होइन। बिहानै आयो अनि खाना खायो अऱ्यो। यस्तो ठाउँमा पनि हेर्नु साथीहरू बाइकै कुदाउनु हुँदैछ हो साथीहरू, यस्तो ठाउँमा नि बाइक कुदाउने ठाउँ रहेछ साथीहरू। र तपाईँहरू चाहिँ यस्तो ठाउँमा पनि तपाईँहरू आउन सक्नुहुनेछ, रमाइलो हुन्छ साथीहरू। हेर्नु त माथि झोलुङ्गे पुल पनि रहेको छ साथीहरू होइन। तपाईँहरू चाहिँ रमाइलो गर्न सक्नुहुन्छ। केटाकेटीहरू पनि देखिरहनु भएको छ नि, यहाँको केटाकेटीहरू पनि आइरहनु भएको छ। र तपाईँहरूलाई पनि यस्तो ठाउँमा मनपर्छ भने चाहिँ एकदमै आउनु होला है साथीहरू। यो बाटो फेरि कहाँ जान्छ भनेर मलाई नसोध्नु होला, कहाँ भयो कहाँ जान्छ साथीहरू। अब म पहिलो पटक आएको, दोस्रो पटक भन्दा अब धेरै पहिले आएको थिएँ, त्यस भएर अहिले चाहिँ दोस्रो पटक आएको कि साथीहरू। त्यही भएर पनि अब यो बाटो कहाँ जान्छ भन्ने मलाई त्यति नसोध्नु होला, यो खोला कहाँ पुग्छ भनेर नसोध्नु होला है साथीहरू। फेरि कहाँ हो कहाँ साथीहरू होइन, किनभने यस्तो राम्रो ठाउँ छ है, केटाकेटीहरू पनि देखिरहनु भएको छ होला। यस्तो अरूभन्दा हेर्नु कस्तो राम्रो हेर्नु त साथीहरू, ओ my God कति राम्रो देखिने ठाउँ रहेछ हेर्नु त। यस्तो छ, यस्तो यस्तो सङ्गम छ नि साथीहरू हेर्नु त, ओ पानको पत्ता जस्तो झर्ने हुनेछ साथीहरू हेर्नु त। यस्तो राम्रो ठाउँ छ साथीहरू है, वाउ कति सुन्दर ठाउँ छ साथीहरू होइन। यस्तो तपाईँ देख्न सक्नुहुनेछ है साथीहरू, यति राम्रो ठाउँ छ साथीहरू, आउन सक्नुहुनेछ। यो चाहिँ क्विन टावर भन्दैछ साथीहरू। अब पहिले पहिले चाहिँ फुडी भन्थ्यो होइन साथीहरू, अहिले चाहिँ नाम चेन्ज गरेर हो कि अब त्यो बारे चाहिँ त्यति थाहा छैन साथीहरू। र यहाँ चाहिँ क्विन टावर भन्दै रहेछ क्या साथीहरू। र तपाईँहरू चाहिँ आउन सक्नुहुनेछ, रमाइलो गर्न सक्नुहुनेछ है साथीहरू। र राम्रो पनि लाग्यो साथीहरू मलाई चाहिँ। र तपाईँहरू चाहिँ आएर रमाइलो पनि गर्न सक्नुहुनेछ साथीहरू, एकदमै राम्रो पनि लाग्यो साथीहरू मलाई चाहिँ है साथीहरू। र जो जो साथीहरू चाहिँ यहाँ आउनुभएको छैन नि साथीहरू, एकचोटि आएर चाहिँ एकदमै बबाल रूपमा हेर्नु यो बाटो, यो यस्तो बाटो पनि कहाँ हो, कस्तो राम्रो बाटो हेर्नु त, यहाँ बाटो पनि कति राम्रो ठाउँ रहेछ बाटो होइन। तपाईँहरू देख्न सक्नुहुनेछ साथीहरू होइन, आउन सक्नुहुनेछ साथीहरू। यस्तो बाटो छ है साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ होला साथीहरू। यस्तो बाटोबाट त वाउ, यस्तो बाटो पनि छ साथीहरू यहाँ त, सानो सानो बाटोहरू पनि यस्तो बाटो घुमाउँदै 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 बाटो छ। ओ my God, यहाँदेखि हेर्नु साथीहरू कस्तो खालको बाटो छ नि, तपाईँले देख्न सक्नुहुन्छ नि कस्तो खालको बाटो छ। वाउ, यस्तो पहाडदेखि बनाएर भत्काएर बनाएको बाटो छ साथीहरू। एउटा बाइक मात्रै छिर्ने यहाँदेखि त सर्ट हेर्नु त, सिधै गयो भने त खोलामा नि हो साथीहरू।
यो त त्रिशुलीमा पो यस्तो खोला देखेको थिएँ, यस्तो बाटो देखेको थिएँ, म त त्रिशुलीको जस्तो लाग्यो त, सट्टै सिधा गयो भने त फेरि गाह्रो पनि हुन्छ त साथीहरू। र जो जो साथीले मेरो युट्युब च्यानल हेर्नुभएको छैन, सबैजना साथीले मेरो युट्युब च्यानललाई हेरिदिनु होला। अनि त्यस्तै गरेर चाहिँ लाइक, कमेन्टहरू पनि गर्न सक्नुहुनेछ र सब्सक्राइब गर्न चाहिँ छोड्नु भएन है साथीहरू। सबैजना साथीले एकचोटि माया गरेर सबैले सब्सक्राइब बटन छ नि साथीहरू, सबैले सब्सक्राइब गरिदिनु होला साथीहरू। र यति भन्दै यस्तै भिडियो फेरि पनि लिएर आउने बाचासहित अहिले भने चाहिँ म छुट्न चाहन्छु। सबैजना साथीलाई चाहिँ बाई बाई ल साथीहरू।